नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तुला राशिका लागि फागुन महिना कस्तो छ मासिक राशिफल लिएर उपस्थित भएका छौँ। तपाईका लागि यो महिनामा कुन कुन ग्रहले कसरी कहाँ बसेर शुभ फल दिँदैछन्, कहाँ बसेर अशुभ फल दिँदैछन् र यिनका लागि तपाईले के उपाय गर्ने, कुन कुन पेसा व्यवसायमा विशेष राम्रो छ, कुन कुन पेसा व्यवसायमा विशेष सावधानी अपनाउने, सँगसँगै यो महिनामा तपाईका लागि पेसासँग जोडिएर, आर्थिक स्थितिसँग जोडिएर, वैदेशिक रोजगारीसँग जोडिएर, काममा सफलतासँग जोडिएर को व्यक्तिसँग साथ लिने, सहयोग लिने, परामर्श लिने, आशीर्वाद लिने, तपाईको घर परिवारमा कोसँग साथ सहयोग लिँदाखेरि राम्रो हुन्छ, यो कुराकानी जोड्छौँ भने सँगसँगै तपाईका लागि यो महिनामा कुन कुन गते राम्रा छन्, कुन कुन गते नराम्रा छन्, विशेष सावधान हुनुपर्ने विशेष खराब गते कुन हो, विशेष राम्रो विशेष अग्रसरता देखाउनु पर्ने गते कुन हो, समग्रतामा कति प्रतिशत तपाईका लागि यो महिना राम्रो रहेको छ। सँगसँगै तपाईका लागि यो महिनामा चिट्ठा पर्न सक्ने सम्भावना रहेको राम्रो अङ्क कुन हो र चिट्ठा पर्न नसक्ने नराम्रा अङ्कहरू कुन कुन हुन्। सामान्यतया अरूतिर पनि तपाईले अङ्क छान्दाखेरि यो कुरा विचार गर्न सक्नुहुन्छ भने सँगसँगै तपाई काहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ, प्रेम प्रस्ताव राख्नुहुन्छ, विवाहको प्रस्ताव राख्न जानुहुन्छ भने तपाईले कुन रङको कपडा लगाएर जाँदाखेरि बढी मात्रामा राम्रो रहन्छ यो फागुन महिनामा तपाई तुला राशिका साथीका लागि। सँगसँगै यो महिनामा तपाई सेयर बजारमा लगानी गर्नुहुन्छ, कुन प्रकृतिको सेयर किन्ने, प्राइमेरी सेयर कस्तो किन्ने, सेकेन्डरी मार्केटमा कस्तो प्रकृतिको किन्ने, कति अवधिका लागि राख्ने, कुन समयमा किन्ने, यो सबै कुरा हामी राख्छौँ भने सँगसँगै समग्रतामा स्वास्थ्यको दृष्टिकोणमा कस्तो छ, पारिवारिक स्थिति कस्तो छ, वैदेशिक रोजगारी कस्तो छ, सम्बन्ध कस्तो छ, दाम्पत्य जीवन कस्तो छ, विशेष अग्रसरता देखाउनु पर्ने कुरा के हो, विशेष सावधानी अपनाउनु पर्ने कुरा के हो, यो सबै कुरा सधैँको राशिफलमा, सबैको राशिफलमा हामी राख्ने प्रयास गर्छौँ। सँगसँगै यो महिनामा विशेष सावधानी अपनाउनु पर्ने कुरा, विशेष उपाय कुरा के हो, विशेष भाग्य चम्काउनलाई के गर्नुपर्छ, कुन ग्रहको मन्त्र उच्चारण गर्नुभयो भने विशेष राम्रो हुन्छ, यो सबै नै हामी राख्ने गर्छौँ। र सँगसँगै मासिक राशिफलमा हामीले मूलतः एक महिना वा एक महिनाभन्दा अधिक समय एउटा राशिमा कुनै ग्रह बस्छ वा अधिक समय बसेर सर्छन् भने ती ग्रहहरूलाई चाहिँ हामीले मासिक राशिफलमा राख्ने गरेका छौँ भने दैनिक राशिफलमा हरेक 54 54 घण्टामा राशि परिवर्तन गर्ने चन्द्रमा ग्रहलाई दैनिक राशिफलमा राख्ने गरेका छौँ। मूलतः मकर राशिमा सूर्य ग्रह रहने भएका कारणले गर्दा मकर सङ्क्रान्ति माघ महिनालाई भने जस्तै कुम्भ राशिमा सूर्य ग्रह रहने हुन्छन्। एक महिनाभरि नै कुम्भ राशिमा रहने हुन्छन् सूर्य। यसो भएका कारणले गर्दा कुम्भ सङ्क्रान्ति भनिन्छ फागुन महिनाको 1 गतेलाई। अनि यो फागुन महिनाभरि नै तपाई तुला राशिका लागि कुम्भ राशिमा सूर्य ग्रह रहेका छन्। तुला राशि भनेको तपाईको राशिबाट पाँचौं कोठा हो, 1 2 3 4 5, यसरी पाँचौं भनेर गनिन्छ र पाँचौं कोठामा बस्दाखेरि दैन्यम अर्थनाश भनेर बताएको छ। अर्थनाश दरिद्रतासँग जोडेर कुराकानी जोड्छ अनि रुपैयाँ पैसाको नाश हुन्छ भन्छ। के के कुरामा सूर्य ग्रहले के के कुरालाई सङ्केत गर्दछ यसका बारेमा हामी कुराकानीमा जोडिन्छौँ। सूर्य ग्रहसँग जोडिएको काम कारवाही व्यापार व्यवसायलाई हेर्ने हो भने जागिर, कुनै पनि क्षेत्रको तपाईँ जागिरमा हुनुहुन्छ भने अर्थनाश दैन्यम, रुपैयाँ पैसाको नाश हुन सक्छ, दरिद्रता आउन सक्छ भनेर बताउँछ। यसो भएपछि तपाईँले कमाएको रुपैयाँ पैसा खर्च गर्ने ठाउँलाई विचार गर्नुहोला। त्यो खर्च तपाईँको अनावश्यक खर्च हो कि नाश हो कि लगानी हो, यो कुरा विशेष विचार गरेर खर्च गर्नुहोला। अर्थनाश भन्दैछ। र सँगसँगै वैधानिक कुरा र अवैधानिक कुरामा खुब धेरै ध्यान दिनुपर्छ। सूर्य ग्रह नकारात्मक भएपछि अवैधानिक ठाउँमा घुस दिन थाल्नुभयो, घुस खान थाल्नुभयो, लिन थाल्नुभयो भने फस्यो, डुबियो यो महिनामा। यसो भएका कारणले गर्दा तपाईँ कुनै पनि कार्यालयमा काम गर्नुहुन्छ, सरकारी होस् प्राइभेट होस्, जागिरमा हुनुहुन्छ, एकदम विचार गर्नुहोला, घुसबाट जोगिनुहोला। र सँगसँगै तपाईँ सरुवाका लागि, बढुवाका लागि आकांक्षी हुनुहुन्छ, काहीँ कतै नियुक्ति बेसका लागि आकांक्षी हुनुहुन्छ भने नभन्नु, चुपा लागेर बस्नु नै श्रेयस्कर हुन्छ, नभन्नु नै श्रेयस्कर हुन्छ। भन्न थाल्नुभयो भने झन् कुरा बिग्रिन्छ। सूर्यग्रह नकारात्मक भएका बेलामा तपाईँलाई मान्छेले आभा शक्ति, औरा शक्ति, इमान्दारितासँग जोडेर पनि प्रश्न चिन्ह खडा गर्ने अवस्था रहेका कारणले गर्दा यस किसिमका तपाईँका इच्छा आकांक्षाहरू छन् भने व्यक्त नगर्नु ठिक छ। आफै भयो, भएर आयो, पहिला पहिला महिनाका पुण्यले गर्दा भयो भने ठिक छ, तर यही महिनामा तपाईँले प्रयासरत रहनुभयो भने यो महिनामा झन् ठुलो नकारात्मक हुन्छ, झन् ठुलो हुँदै हुँदैन, त्यसलाई हुँदैन दिन्न भने जस्तो अवस्थाको आउन सक्छ। यसो भएका कारणले गर्दा सावधान हुनुहोला र सँगसँगै बुवासँग जोडिएका यावत प्रसङ्गहरू, बुवासँग परामर्श लिनुपर्छ, बुवाले रुपैयाँ पैसा दिनुहुन्छ भनेर अथवा बुवासँग अंशबन्डा माग्नुपर्छ अथवा बुवाले कुनै केही दिनुहुन्छ भनेर आश गर्नुहुन्छ भने विशेष विचार गर्नुहोला, नमाग्नुहोला। चुप्पा लागेर बस्दा हुन्छ। बुवाले दिनुभयो त दिनुभयो ठिक छ, तर दिनु भएन ठिक छ, तपाईँको आफ्नो प्रयत्न नरहँदा नै राम्रो हुन्छ। यो महिनामा यो कुरा विचार गर्नुहोला। सूर्यग्रह नकारात्मक रहेपछि दैन्यम अर्थनाश भन्दैछ। अर्को कुराकानी रहन्छ सिंह राशिको राशि स्वामी ग्रह सूर्य ग्रह हो। सिंह राशि तपाईँका लागि यो आय भन्ने कोठामा बसेका कारणले गर्दा आयको मालिक सूर्य ग्रह नकारात्मक भएपछि अवैधानिक आयमा ध्यान जान सक्छ। राज्यले तपाईँ जुन देशमा हुनुहुन्छ, संसारको जुनसुकै देशमा हुनुहुन्छ, त्यहाँको देशले, त्यहाँको कानुनले अवैधानिक मानेका कामहरू, अवैधानिक ठानेका तपाईँको आय आर्जन छन् भने त्यसले विशेष बिगार गर्न सक्छ। अवैधानिक आयमा विशेष जोगिनुहोला, सावधान हुनुहोला सूर्यग्रहसँग जोडेर। र सँगसँगै यो महिनामा तामासँग जोडिएको, धातुसँग जोडिएको काम कारवाही, व्यापार व्यवसायमा ठुलो लगानी नगर्नु, ठुलो आय स्रोत बनाउने कोसिस नगर्नु, टिकाउने कोसिस गर्नु। जे कुरा तपाईसँग छ, रुपैयाँ छ त्यसलाई टिकाउने कोसिस गर्नु, मान सम्मान छ त्यसलाई टिकाउने कोसिस गर्नु, अथवा स्वास्थ्य छ त्यो स्वास्थ्यलाई टिकाउने कोसिस गर्नु। झर्ल्याम झुर्लुम्म बिग्रिन सक्छ, घरल्याम गुर्लुम्म जान सक्छ। यसो भएका कारणले गर्दा यी चिजलाई तपाईँले जोगाएर राख्ने प्रयत्न गर्नुहोला यो महिनाका लागि मात्रै। अर्को अर्को महिनामा आफसे आफ राम्रो भएर जान्छ। र नराम्रो नहोस् है भगवान, हे भगवान नराम्रो नहोस् भन्नका लागि रातो चिज हुर्काउने, बढाउने, फलाउने, फुलाउने, सेवा सुश्रूषा गर्ने, तामामा राखेको पानी खाने, सूर्यको मन्त्र ओम गणी सूर्याय नमः, ओम गणी सूर्याय नमः यो मन्त्र पढ्ने, यति गर्नुभयो भने दोषबाट बच्न सक्नुहुन्छ। गुण गर्नका लागि काम गर्नुपर्छ, यो कुराकानी रहेको छ। र सँगसँगै चन्द्रमा ग्रह 54 घण्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा हामी दैनिक राशिफलमा कुराकानी जोड्छौँ, मङ्गल ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। मङ्गल ग्रह चाहिँ मकर राशिमा रहेका छन् यो महिनाभरि। मकर राशि भनेपछि तपाईँको राशि तुला राशिबाट चतुर्थ स्थान, यो स्थानपरक मङ्गलले कष्ट, शत्रुभीति, शत्रुले बाधा व्यवधान गर्छन्, कष्ट गराउँछन् भन्ने अर्थमा यहाँनिर नकारात्मक अवस्था बनाएको छ। र सँगसँगै मङ्गल ग्रहको यो कोठासँग जोडेर हेऱ्यो भने आमासँग पनि नकारात्मक भयो। अघि बुवासँग सूर्य ग्रहले नकारात्मक बनाएको थियो, अहिले आमासँग पनि यसले यो ठाउँमा बसेर नकारात्मक गर्यो भने शत्रुले डर देखाउँछन् अरे, शत्रुले तपाईँलाई कष्ट दिन्छन् अरे। यस अर्थमा पनि सावधान हुनुपर्ने भयो भने मङ्गलसँग जोडिएका काम कारवाही व्यापार व्यवसायमा यो महिनामा सावधानी अपनाउनु होला। जग्गा जमिन, ढुङ्गा माटो, गिटी बालुवा अनि सँगसँगै चिकित्सा क्षेत्र, आर्मीमा, प्रहरीमा यस्ता कामहरूमा तपाईँ संलग्न हुनुहुन्छ, लगानी गर्नुहुन्छ, नयाँ छलाङ मार्ने कोसिस नगर्नुहोला। यो महिना टिक्ने प्रयास गर्नुहोला। मङ्गल ग्रहले नकारात्मक भनेका कारणले गर्दा हामीले यो कुराहरू जति पनि बताउँछौँ यो शास्त्र प्रमाण सहित बताइरहेका छौँ। यहाँ संस्कृतमा प्रमाण छ, नेपालीमा अर्थ लगाउने प्रयास गरिरहेका छौँ। नेपालको पञ्चाङ्ग निर्णायक समितिले स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा यो कुरा लेखिएको हुन्छ, कुन ग्रह कहाँ बस्दा के फल हुन्छ भनेर, रव्यादि ग्रहाणाम ग्रह गोचरी अवस्थाका आधारमा फल भनेर त्यहाँ लेखिएको हुन्छ। यो कुरा हामी बताउँदैछौँ। र सँगसँगै मङ्गल ग्रह नकारात्मक भएका बेलामा स्वास्थ्यसँग सम्बन्धित, रगतसँग सम्बन्धित अपरेसन, चिकित्सा, शल्य चिकित्सासँग सम्बन्धित काम कारवाही नगर्दा राम्रो हुन्छ तपाईँ तुला राशिका लागि। र सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, मङ्गल ग्रह नकारात्मक भएपछि दाजुभाइ दिदीबहिनी पनि तपाईँका साथमा रहँदैनन्, उनीहरूले विरोध गर्न सक्छन्, उनीहरूसँग साथ सहयोग समर्थन पनि त्यति पाइँदैन। त्यसो भएका कारणले गर्दा जोगिएर अगाडि बढ्ने।
जोगिएर अगाडि बढ्ने क्रममा तपाईँले विशेष गरेर मङ्गल ग्रहसँग जोडिएरै हेर्ने हो भने रिस खा आफू बुद्धि खा अर्को भन्छ नि, रिस झनक्क झनक्क रिस उठ्छ। यो रिसलाई व्यवस्थापन गर्ने कोसिस गर्नुहोला, रिसलाई कन्ट्रोल गर्ने कोसिस गर्नुहोला, यसले बिगारेर सक्छ, डुबाएर सक्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै मङ्गल ग्रह चाहिँ स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने मेष राशिको राशि स्वामी मङ्गल ग्रह हो, वृश्चिक राशिको राशि स्वामी मङ्गल ग्रह हो। श्रीमान श्रीमतीसँगको सम्बन्ध, यौनिक सम्बन्ध, प्रेमी प्रेमिकासँगको सम्बन्धमा पनि कसो न कसो नकारात्मक अवस्था बनायो भने यो सम्बन्ध चाहिँ बाणी, चलचल सम्पत्ति अथवा एन्टिक सामग्रीहरू, पुराना चिजहरू तपाईँ सङ्ग्रह गर्न खोज्दै हुनुहुन्छ भने पनि विशेष सावधान हुनुहोला, ठुलो लगानी नगर्नुहोला। ओहो यो त हनुमाने पैसा हो, ओहो यो त जिमाला हो, ओहो यो त के हो, एकमुखे रुद्राक्ष हो भनेर हामी लगानी गर्न थालौँला। यो महिनामा तपाईँ तुला राशिका साथीहरूले यस्तो ठाउँमा लगानी गरेको हराउँछ, बिग्रन्छ, डुप्लिकेट पर्छ, के के हुन्छ के के हुन्छ, यो कुरा विचार गर्नुहोला, सावधान रहनुहोला। हामीले कुराकानी जोड्दैछौँ। र सँगसँगै बुध ग्रह चाहिँ यो महिनामा तपाईँका लागि बुध ग्रह 5 गतेसम्म चाहिँ यो चतुर्थ स्थानमा बसेर धन सुतादि लाभ यसरी बताएको छ। धन र सन्तान पक्षहरूबाट लाभ हुन्छ, सन्तान पक्षहरूबाट भन्ने बुझ्नुपर्छ यहाँनिर। र यसो भएका कारणले गर्दा यो 5 गतेसम्म, 6 गतेदेखि 22 गतेसम्म चाहिँ रोग भयम शोकश्च भनेर बुध ग्रहले भनेको छ। फेरि अन्तिममा यही बुध ग्रह सरेर गएर 23 गतेदेखि बुध ग्रह अलाभ स्थिति रहन्छ भनेपछि 5 गतेसम्म ठिक ठिकै, 23 गतेदेखि अलि कम कम राम्रो मात्रै बताएको छ। बुध ग्रह पनि त्यस्तो राम्रो होइन तपाईँका लागि यो महिनामा, तर 5 गतेभित्रमा अन्न अनाज औषधि उपचारसँग फलेको उम्रेको चिजहरूसँग सम्बन्धित काम, व्यापार व्यवसाय, बोल्ने, वकालत गर्ने अथवा परीक्षाहरू दिने यो काम राम्रो हुन्छ 5 गतेसम्म। फुपूहरूसँग, सानीमा, ठुलेमा, माइजू, यी आमा स्वसमानका व्यक्तित्वहरूसँग तपाईँले कुनै प्रस्ताव राख्नुपर्छ भने 5 गतेसम्म चाहिँ बढी मात्रामा देखियो भने 23 गतेभन्दा पछि पनि ठिक ठिकै राम्रो देखियो। यो कुराकानी रहेको छ भने सँगसँगै बुध ग्रहको स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने मिथुन राशि भाग्यको मालिक ग्रह हो र सँगसँगै कन्या राशि वैदेशिक रोजगारीको मालिक ग्रह हो। सुरुमा गरेको प्रयास, 5 गते भित्र गरेको प्रयास तपाईँको भाग्य चम्काउनका लागि पनि राम्रो हुने, वैदेशिक रोजगारीका लागि पनि राम्रो हुने, कृपाहरू प्राप्त गर्ने भएको छ। त्यसो भएका कारणले गर्दा यो महिनाको अत्यन्त सुरुमै 5 गते भित्रमै तपाईँले केही न केही प्रयास गरिहाल्नुहोला। विदेश जानलाई होस्, लगानी गर्नलाई होस्, कृषि क्षेत्रमा लगानी गर्नलाई होस् वा अन्न अनाजहरू उत्पादन भएको अन्न अनाजहरू किनेर भण्डारण गरेर बिक्री वितरण गर्ने कुरामा तपाईँले 5 गते भित्रमा गर्नुभयो भने बढी मात्रामा राम्रो देखिन्छ। र सँगसँगै बृहस्पति ग्रह चाहिँ यो वर्षभरि मेष राशिमा रहेका छन्। तपाईँ तुला राशिका साथीहरूका लागि मेष राशिमा रहेको बृहस्पतिले सुमानम सुखम भन्छन् र यसो भनिसकेपछि बृहस्पति ग्रहको मूल काम अन्तर्गतमा शिक्षा अनि दोस्रो काम विवाह, तेस्रो काम सन्तान, चौथो काम सन्तानबाट प्राप्त हुने सुख। यो चारवटै कुरामा तपाईँलाई बृहस्पतिले सकारात्मक भने फेरि यो बृहस्पति चाहिँ तपाईँ तुला राशिको बाट ठ्याक्कै सप्तम स्थानमा, सप्तम स्थान भनेको प्रेम प्रसङ्ग, जाया प्रसङ्ग, यौनिकता, यौन जीवनसँग सन्दर्भ जोडेर सकारात्मक भएका छन्। सुमानम सुखम। अब यो कुरा हुँदा हुँदै फेरि सँगसँगै बृहस्पति ग्रहको काम तपाईँले लगानी गर्न सक्नुहुन्छ शिक्षा क्षेत्रमा, लगानी गर्न सक्नुहुन्छ आफ्नो तालिममा, लगानी गर्न सक्नुहुन्छ स्कुल कलेज स्टेसनरी पसलमा, शिक्षा क्षेत्रको व्यवसायमा पनि लगानी गर्न सक्नुहुन्छ, शिक्षा क्षेत्रको आफूले आर्जन गर्ने कुरामा पनि लगानी गर्न सक्नुहुन्छ। बृहस्पति ग्रह सकारात्मक रहेपछि सन्तान उत्पादन गर्ने कुरा पनि बृहस्पतिको भएका कारणले गर्दा यसले पनि सकारात्मक बताएको छ एउटा कुरा। अर्को कुरा, यो मीन राशिको राशि स्वामी बृहस्पति ग्रह हुन् भने धनु राशिको सहज दाजुभाइ दिदीबहिनीको पराक्रमको मालिक ग्रह पनि बृहस्पति ग्रह हो। भनेपछि यो दुईटैसँग सरसल्लाह गरेर तपाईँले शिक्षामा लगानी गर्न सक्नुहुन्छ। माउरीसँग रुपैयाँ पैसा लिएर पनि शिक्षामा लगानी गर्न सक्नुहुन्छ, दाजुभाइसँग रुपैयाँ पैसा लिएर पनि शिक्षामा लगानी गर्न सक्नुहुन्छ। बास शिक्षामा र श्रीमतीसँग, यो कोठा श्रीमती हो, श्रीमतीसँग सरसल्लाह गरेर, श्रीमानसँग सरसल्लाह गरेर, श्रीमान र श्रीमतीको कोठा यो हो, सन्तान उत्पादनका लागि सरसल्लाह गर्न सक्नुहुन्छ। किनभने बृहस्पति ग्रह चाहिँ सन्तान उत्पादनका लागि प्रमुख प्रमुख काम गर्ने हो। फेरि यही कोठामा सन्तान भन्ने कोठामा 24 गतेदेखि शुक्र ग्रह आएर सुखम पुत्र लाभ भन्छन् र 23 गतेसम्म फेरि त्यही शुक्र ग्रहले धनादिगमनम, धन आदि आगमन हुने भनेपछि शुक्र ग्रह राम्रो भयो, शुक्र, शुक्राणु, शुक्रकीट यिनको प्रयोग राम्रो भयो। यो ग्रह सरेर गएर यही सन्तान भन्ने कोठामा गएर बसेको छ, प्रकाशन भन्ने कोठामा गएर बसेको छ। तपाईँले कुनै पनि चिज खोज्नु भएको छ, अनुसन्धान गर्नुभएको छ, त्यसलाई सार्वजनिकीकरण गर्नुहुन्छ वा तपाईँले पुस्तक लेख्नुभएको छ त्यसलाई विमोचन गर्नुपर्नेछ वा नयाँ किसिमको सोच छ त्यसलाई कुनै न कुनै तरिकाले पत्रकार सम्मेलन गरेर केही गरेर तपाईँले बाहिर बजारमा ल्याउन खोज्दै हुनुहुन्छ वा कुनै तालिम लिन खोज्दै हुनुहुन्छ, कुनै शिक्षा लिन खोज्दै हुनुहुन्छ, कुनै पुराना पुराना ब्याक पेपरहरू रहेका छन् भने तपाईँले प्रयास गर्न सक्नुहुन्छ, बन्छ, यही महिनामा बन्छ, तपाईँले प्रयास गर्नुहोला। शुक्र ग्रह पनि राम्रो, बृहस्पति ग्रह पनि राम्रो भएका कारणले गर्दा र सँगसँगै सन्तान जन्माउने कुरा, गर्भ राख्ने कुरा एक्लो हुँदैन। तपाईँ तुला राशिका साथीका लागि पो भयो त, तपाईँको पार्टनर श्रीमान हुनुहुन्छ वा श्रीमती हुनुहुन्छ भने उहाँका लागि राम्रो छ कि छैन त्यो पनि हेर्नुहोला अनि प्रयासरत रहनुहोला। हामीले बरोबर भन्छौँ, हामीले कुनै एउटा काम गर्नु पर्यो भने साइत हेर्छौँ, कहीँ यात्रामा जानु पर्यो भने साइत हेर्छौँ भने सन्तान जन्माउने जस्तो महत्त्वपूर्ण कुरा गर्भधारण संस्कार भनेर पञ्चाङ्गहरूमा त्यहाँ साइत हेर्ने प्रक्रिया दिएका हुन्छन्, किन नहेर्ने? जीवनभर पछुताउनु पर्ने भयो भने स्थिति हालत बेहालत हुँदैन। त्यसो भएका कारणले गर्दा सन्तान उत्पादन गर्नका लागि, गर्भधारण गर्नका लागि पनि साइत हेरेर गर्नुभयो भने विशिष्ट राम्रो हुन्छ। यो कुराकानी राख्दैछौँ र सँगसँगै शुक्र ग्रह राम्रो भएका कारणले गर्दा यो महिनामा तपाईँले विशेष गरेर शुक्र ग्रहसँग जोडिएका काम, व्यापार, व्यवसाय, लत्ता कपडा, कस्मेटिक आइटम, तरल पदार्थ, सेतो वस्तु, गीत सङ्गीत, वाद्यवादन, खेलकुद, स्त्रीसँग जोडिएका यावत काम कारबाहीमा, यावत व्यापार व्यवसायमा तपाईँको राम्रो हुन्छ। यस किसिमका व्यापार व्यवसायहरू सुरुवात गर्न सक्नुहुन्छ, तालिम लिन सक्नुहुन्छ। यो किसिमको तालिम लिएर तपाईँ वैदेशिक रोजगारीमा जान सक्नुहुन्छ। यस किसिमका कामहरू लिएर तपाईँ अर्को ठाउँमा गएर तालिम दिन सक्नुहुन्छ, तालिम लिन सक्नुहुन्छ। यस किसिमका कामहरू राम्रा हुन्छन् तपाईँका लागि शुक्र ग्रह राम्रो भएका कारणले गर्दा। शुक्र ग्रह चाहिँ स्वामित्व ग्रहणका दृष्टिकोणले तपाईँको आफ्नो राशिको राशि स्वामी शुक्र ग्रह हो। आफ्नो राशिको राशि स्वामी नै सकारात्मक भएपछि अन्य ग्रहको खास त्यत्रो ठुलो मतलब हुँदैन, किनभने आफ्नै फेभरको, आफ्नै स्वामी, आफ्नै स्वामित, आफ्नै मालिक चाहिँ सकारात्मक भएपछि अरू कुराकानी रहँदैन। यो शुक्र ग्रहले तपाईँका लागि राम्रो गर्दछ भने सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहन्छ, शुक्र ग्रह सकारात्मक भएपछि जो कोहीलाई पनि सुख अनुभूति हुन्छ, ठिक छ, भएको छ, पुगेको छ, राम्रो भएको छ भन्ने मानसिकता जगाउँछ। यो अर्को महत्त्वपूर्ण राम्रो किसिमको कुराकानी हो। गएको माघ महिनाको 27 गतेदेखि शनि ग्रह कुम्भ राशिमा छन् र यो वर्षभरि नै शनि ग्रह कुम्भ राशिमा रहन्छन्। तपाईँको कुण्डलीमा शनि ग्रह आएर बसेका छन् पञ्चम स्थानमा, धन पुत्रादिनाशः भनेर यसरी बताएको छ। शनि ग्रह लामो अवधिका लागि रहने भएका कारणले गर्दा लामो अवधि 2.5 वर्ष रहन्छन् यो राशिमा र यो राशिमा 2.5 वर्ष रहँदाखेरि यो राशिभन्दा अघिल्लो राशि मकर राशि, यो राशिभन्दा पछिल्लो राशि मीन राशिमा 2.5 वर्ष, 2.5 वर्ष, 2.5 वर्ष, साढे साती शनि भन्छ नि, आद्य साढे साती मकर राशिलाई, मध्य साढे साती कुम्भ राशिलाई, अन्त्य साढे साती मीन राशिलाई, यसरी लामो समयसम्म असर पुर्याउने भएका कारणले गर्दा यसलाई हामी साढे साती दशा भन्ने गरेका छौँ भने यो समयमा, यो अवधिभर, यो 7.5 अवधिभर वा यो बिचको 2.5 वर्षभित्रमा गर्भ नरहन सक्ने, तुइन सक्ने भन्छ नि, गर्भ श्राप हुन सक्ने यस्तो किसिमको अवस्थाको कुराकानी जोडेको हो यो शनि ग्रहले लामो अवधिका लागि हामीले जोडिरहेका छौँ। सँगसँगै अर्को कुराकानी रहन्छ, शनि ग्रहको काम कारवाही व्यापार व्यवसाय अन्तर्गतमा तपाईँले हेर्ने हो भने धातुसँग जोडिएका, फलामसँग जोडिएका, सवारी साधनसँग जोडिएका, बारुद, हार्डवेयर पसल वा कम्प्युटरहरू यस्ता किसिमका कामहरूमा नयाँ लगानी नगर्नुहोला। पुरानो गर्दै हुनुहुन्छ ठिक छ, तर नयाँ प्रवेश गर्नुभयो भने बिग्रन सक्छ। यो वर्षभरि नै राम्रो देखाउँदैन। र सँगसँगै रात्रिकालीन काममा, हतियारको प्रयोगमा, सवारी साधनको प्रयोगमा तपाईँका लागि विशेष सावधानी अपनाउनु पर्ने अवस्था देखाउँछ। यो कुरा रहेको छ भने सँगसँगै शनि ग्रह स्वगृही रहेका कारणले गर्दा ठुलो दोष होइन, सानो दोष हुन जान्छ। दोष दोष नै हो, ठुलो होइन, सानो खित्रिक्क यसो काँटीले घोच्ने पनि घोच्ने नै हो, रुवाममै रोप्ने अर्को केहीले पनि रोप्ने नै हो, तर सानो सानो हुन्छ अरे। यसरी स्वगृही भयो भने चाहिँ अनि अर्को कुराकानी रहन्छ शनि ग्रहभन्दा पछाडि राहु ग्रह। तुला राशिका लागि यो वर्षभरि नै गएको असोज महिनादेखि राहु ग्रह मीन राशिमा रहेका छन्। सुखम लक्ष्मी प्राप्ति भन्दैछन्, सुख हुने अरे, लक्ष्मी प्राप्ति हुने अरे यो महिनामा। यसो भएका कारणले गर्दा तपाईका लागि राहु ग्रहले विशेष गरेर अध्ययनमा, अनुसन्धानमा, विशेष गरेर अपराध अनुसन्धानमा यो कोठा हो शत्रुसँग जोडिएको, शत्रुको चलखेलसँग जोडिएर, स्वास्थ्यसँग सम्बन्धित कुराकानी जोडेर, माउलीसँग सम्बन्धित कुराकानी जोडेर, मुद्दा मामिला, जेल नेल यो कुरासँग जोडेर यी सबै कुरामा सकारात्मक अवस्था आउँछन्। कसैले चलखेल गरेर के किन बिगार गर्न सक्दैनन्, किनभने यो कोठाको मालिक ग्रह बृहस्पति पनि सकारात्मक रहेको छ, यो कोठामा बसेको ग्रह राहु ग्रह पनि सकारात्मक रहेको छ, बुध ग्रह पनि केही समय रहने भएका कारणले गर्दा लगभग ठिक ठिकै स्थित नै रहन्छ। यो कोठामा कुनै पनि असर गर्दैन वा शत्रुले चलखेल गर्ने कुरामा अथवा स्वास्थ्य बिग्रिने कुरामा केही खराब छैन। अर्को कुरा, रात्रिकालीन काममा तपाईँले योजनाहरू बनाउनुहोला, अनुसन्धानहरू गर्नुहोला। राहु ग्रह सकारात्मक भएपछि सुखम लक्ष्मी प्राप्ति यसरी बताएको छ। सँगसँगै यहाँ राहु बसेपछि यसको ठिक 180 डिग्रीको अन्तरमा बस्छन् केतु, पीडा वैर बस्छ, पीडा पनि हुन्छ अरे र शत्रुहरू पनि लाग्छन् अरे। वैर भनेको शत्रु, शत्रु पनि लाग्छन् अरे। यो विदेश यात्रासँग जोडिएर, खर्चसँग जोडिएर, व्यसन दुर्व्यसनसँग जोडिएर, दण्ड जरिमानासँग जोडिएर, गोपनीयताको कुराहरू फ्ल्यास हुने हो कि भन्ने सङ्केतसँग जोडिएर, अनि सँगै मान अपमानसँग जोडिएर, पिता सहज भनेका बुवाका दाजुभाइ दिदीबहिनीसँग जोडिएर, मूलतः बुवाका दाजुभाइसँग जोडिएर केही न केही वैरभाव हुन्छ कि भन्ने सङ्केत गर्दछ केतु ग्रहका कारणले गर्दा। तर यसको समय हुन्छ ठिक्क साँझमा, उज्यालोदेखि अँध्यारो अँध्यारो हुँदाखेरि यो समयमा खुब सावधान हुनुहोला, वैरभाव नहोस्, दुश्मनीपन नहोस् भन्ने कुरामा सजग रहनुहोला। अर्को महत्त्वपूर्ण कुरा, आकाशमा उड्नुपर्छ, अध्ययन अनुसन्धान गर्नुपर्छ, ल्याब टेस्ट गर्नुपर्छ, कुनै पनि अनुसन्धान गर्नुपर्छ भने तपाईँ साँझमा एकदमै जोगिएर काम गर्नुहोला। यसले कुराकानी बिगार्न सक्छ, हानि क्षति खर्च, खर्च भन्ने कोठा हो यो, खर्च गराउन सक्छ, यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौँ तुला राशिका लागि 2080 सालको फागुन महिनामा राम्रा गते अनि नराम्रा गतेहरू छुट्याउँदैछौँ। यो छुट्याउने क्रममा हामीले तपाईँको राशि तुला राशिका लागि चन्द्रमाको अवस्थितिका आधारमा मूलतः कुन कुन गते राम्रा छन् र त्यो गतेमा तुला राशिका लागि मित्र ग्रह, ग्रह गोचरी अवस्थामा राम्रा ग्रहका आधारमा विशेष राम्रो भनेर छुट्याउँछौँ भने तुला राशिका लागि चन्द्रमाले नराम्रो भनेका गतेलाई नराम्रो भन्छौँ अनि शत्रुबार, शत्रुको बलवत्ताका आधारमा घातबार परेका दिनलाई विशेष नराम्रो भन्छौँ। यसरी छुट्याउने गरेका छौँ ताकि तपाईँको जीवनमै यसले विशेष गुण वा विशेष दोष गर्न सक्छ। राम्रा गतेहरूमध्येमा 2, 3, 4, 10, 11, 12, 13, 14, 17, 18, 19, 20, 21, 23, 28 अनि 30 गते पर्दछन् भने नराम्रा गतेहरूमध्येमा तपाईँका लागि 5, 6, 7, 8, 9, 15, 16 यी गतेहरू पर्छन् र सँगसँगै राम्रा मध्येमा धेरै राम्रा विशेष राम्रा गतेहरू परेका छन् 3, 4, 10, 11, 17, 18 यी गते पर्दैछन् भने नराम्रा गतेहरूमध्येमा विशेष नराम्रा गतेहरू पर्दैछन् 5, 6, 8 अनि 15। समग्रतामा तपाईँका लागि यो महिनामा 80% दिनहरू राम्रा रहेका छन्, मात्रै 20% दिनहरू नराम्रा रहेका छन्। सावधान रहनुहोला। विशेष राम्रो दिनले जीवनमै विशेष प्रभाव बनाउन सक्छ, जीवनभर यसले विशेष गुण गर्न सक्छ भने विशेष नराम्रा दिनहरूले जीवनमै केही दोष छोड्न सक्ने विशेष खराबी रहेका कारणले गर्दा 80% साथीहरूको प्रगति उन्नति नै हुन्छ यो महिनामा भने 20% साथीहरूको जन्मकालिक समयमा विशेष नराम्रो काम गर्दै हुनुहुन्छ। जन्मकालिक समयबाट अहिलेको समय विशेष नराम्रो आएको छ भने प्रगति उन्नति हुँदैन वा जन्मकालिक समयमा गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभएको छ भने प्रगति उन्नति हुँदैन। यसो भएका कारणले गर्दा तपाईँले काम छान्दाखेरि, काम सुरुवात गर्दाखेरि र पार्टनरसिपमा काम गर्दाखेरि अत्यन्त सावधानीपूर्वक काम गर्नुपर्छ। अन्यथा तपाईँ जतिसुकै खटे पनि, जतिसुकै ध्यान बुद्धि विवेक लगाएर काम गरे पनि फाबेन यदि तपाईँलाई भने, मौसमले साथ दिएन भने, साथीभाइले साथ दिएन भने, दशाले साथ दिएन भने कसैको केही केही लाग्दैन। राम्रो बिउ छ भन्दैमा हुँदैन, राम्रो खटे भन्दा हुँदैन, मौसम पनि सही हुनुपर्छ। मौसम राम्रो छ भन्दा हुँदैन, खट्नु पनि उत्तिकै पर्छ। खटे राम्रो भन्दैमा हुँदैन, बिउ पनि राम्रो हुनुपर्छ। यो सबै कुराको समुच्चयबाट चाहिँ राम्रो फसल फले जस्तै तपाईका लागि पार्टनरसिप, दशा, तपाईका लागि काम अत्यन्त महत्त्वपूर्ण गहन विषय हुन जान्छ। यस अर्थमा यस्तो कुरामा हेलचेक्राइ नगरिकन नयाँ काम सुरुवात गर्दाखेरि ध्यानपूर्वक गर्नुभयो भने राम्रो हुन्छ भने यो महिनामा तपाईका लागि चिट्ठा पर्न सक्ने राम्रा सम्भावना भएका अङ्कहरू 5, 6, 8 यी अङ्कहरू राम्रा अङ्क हुन्। यी अङ्कहरू अगाडि पछाडि बिचमा तल माथि जता भए पनि राम्रा हुन्छन्। जस्तो 555, 666, 888, 568, 865, 8568, यी सब जसरी भए पनि अगाडि पछाडि दोहोऱ्याएर तेर्याएर बिचमा शून्य आए पनि केही हुँदैन। शून्य अङ्क सामान्य अङ्क हो। राम्रा अङ्क दोहोरिएर तेहोरिएर आउनु बढी मात्रामा राम्रो हो भने नराम्रा अङ्कहरू दोहोरिएर तेहोरिएर आउनु बढी मात्रामा नराम्रो हो। यो कुरा बुझ्नुपर्छ। र नराम्रा अङ्कहरू मध्येमा यसपालि तपाईँका लागि 1, 3, 7 यी अङ्क नराम्रा अङ्क अन्तर्गतमा पर्दछन्। विशेष सावधानी अपनाउनुहोला। गते अलग प्रसङ्गको कुराकानी हो भने अङ्क अलग प्रसङ्गको कुराकानी हो। गते आउँछ जान्छ सक्यो, तर अङ्क एक महिनाभरि बिहान दिउँसो बेलुका राति आज भोलि पर्सि सधैँ हो। तर अङ्कले यो महिनामा मात्रै प्रभाव छोड्छ भने गतेहरू जीवनभर प्रभाव वा दोष छोडेर जान्छन्। र सँगसँगै यो महिनामा तपाईँ काहीँ कतै अन्तर्वार्ता दिन जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ, प्रेमिका प्रेमीसँग भेट्न जानुपर्छ वा विवाहको निर्णय गर्नुपर्छ भने तपाईँले सेतो सेतो रङको कपडा लगाएर जानुभयो भने बढी मात्रामा राम्रो हुन्छ। यसो हेर्दाखेरि सेतो सेतो भइदियो भने बढी मात्रामा राम्रो। अनि सँगसँगै रातो किसिमको कपडा झलक्क हेर्दा पुरै रातो जस्तो देखियो भने त्यति राम्रो देखिँदैन। तपाईँ हरेक ठाउँ विशेष ठाउँमा जाँदाखेरि यो कुराहरू विचार गर्नुहोला। यो महिनामा तपाईँलाई सेयर बजारमा लगानी गर्नुहुन्छ भने शुक्रबारको दिनमा सेयर बजारमा लगानी गर्दा राम्रो हुन्छ। बिहिबार पनि राम्रो हुन्छ। तपाईँले सेयर बजारमा लगानी गर्दाखेरि बिहिबारको दिनमा सेयर बजारमा लगानी गर्नुभयो भने दीर्घकालसम्म सम्झिनु राम्रो हुन्छ भने शुक्रबारको दिनमा सेयर बजारमा लगानी गर्नुभयो भने छोटो अवधिका लागि सम्झिँदा राम्रो हुन्छ। तर बिहिबारको दिनमा लामो यात्रामा निस्कनु तपाईँका लागि तुला राशिका लागि घात बार पर्ने भएका कारणले गर्दा सावधानीपूर्वक अपनाउनुहोला। लामो यात्रा बिहिबार जीवनमै नगर्दा राम्रो। र यो पालि तपाईँले सेयर बजारमा लगानी गर्दाखेरि विलासितासँग जोडिएको, बैंक वित्तीय संस्थासँग जोडिएको, इन्सुरेन्स कम्पनीहरूसँग जोडिएका कम्पनीहरू किन्न सक्नुहुन्छ भने बिहिबारको दिनमा किनेको कम्पनी एक वर्ष राख्नु, शुक्रबारको दिनमा किन्नुहुन्छ कम्पनीहरू भने तपाईँले छिटो अवधि महिना दिनभित्रमा नाफा लिएर बिक्री वितरण गर्न सक्नुहुन्छ भने आइपिओ भर्नुहुन्छ भने बिहान पख, सेकेन्डरी मार्केटबाट तपाईँ सेयर किन्नुहुन्छ भने दिउँसो पख 2-3 बजीतिर सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो महिनामा तपाईँलाई स्वास्थ्यसँग सम्बन्धित कुराकानीलाई हेर्ने हो भने कफ जम्ने, चिसो लाग्ने हुने भएका कारणले गर्दा विशेष सावधानी अपनाउनुहोला। स्वास्थ्य क्षेत्रसँग नै जोडेर हेर्ने हो भने बिहान पख रियाल फाल्ने हाम्रो चलन हुन्छ। यो रियाल फाल्नु राम्रो होइन। हाम्रो शरीरलाई आफूलाई चाहिनका लागि दिएको चराचुरुङ्गीले थुक्दैनन्, नथुकेका कारणले गर्दा पाचन प्रक्रिया दह्रो हुन्छन्। हामी बिहानै थुक्छौँ, हामीलाई चाहिने किसिमको पाचन प्रक्रियालाई चाहिने अत्यन्त महत्त्वपूर्ण लार जम्मा भएको हुन्छ, त्यो थुकेर पाचन प्रक्रिया कमजोर बनाउँछौँ हामी। त्यो गर्नु भएन, थुक्नु भएन भने तपाईँले खुब राम्रो स्वास्थ्य स्थिति पाउन सक्नुहुन्छ। अनि सँगसँगै सम्बन्धमा गुरुजनसँग राम्रो सम्बन्ध हुन्छ। गुरुसँग, इष्टमित्रसँग, परामर्शदातासँग, विषयविज्ञसँग सरसल्लाह गर्दै गर्दै तपाईँले काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने प्रेम प्रसङ्ग अनि दाम्पत्य जीवन सम्झन योग्य हुन्छ। बिग्रिएको सम्बन्ध छ भने पनि पुनः सुधार गर्न सक्नुहुन्छ, पुनः जोड्न सक्नुहुन्छ। डिभोर्स भइसकेको छ, डिभोर्स हुने प्रक्रियामा छ भने पनि कुनै माध्यमबाट, कुनै गुरुका माध्यमबाट तपाईले केही न केही प्रयास गर्नुभयो भने डिभोर्स नहुने, डिभोर्स भइसकेको छ भने फेरि जुट्ने पनि हुनसक्छ। यस किसिमको राम्रो किसिमको रहेको छ भने सँगसँगै यात्रा गर्ने क्रममा रमाइलो किसिमको यात्रा हुन्छ, लामो यात्रा पनि हुनसक्छ, वैदेशिक यात्रा पनि हुनसक्छ। हनुमान चालिसा पढ्दै पढ्दै मन्त्र सुन्दै सुन्दै यात्रा गर्नुभयो भने राम्रो हुन्छ भने कुनै किसिमको डरहरू छ, ओहो केही पो हुन्छ कि, बिग्रिन्छ कि, त्यहाँ नयाँ ठाउँमा गएर विदेशमा पुगेर वा नयाँ ठाउँमा पुगेर नराम्रो पो हुन्छ कि भन्ने डर रह्यो भने मन्त्र सुन्दै सुन्दै मन्त्र श्रवण गर्ने पद्धतिका आधारमा तपाईले मन्त्र सुन्नुभयो भने राम्रो हुन्छ भने तपाईले योग्य पण्डितजी गुरुजीसँग मन्त्र सुन्नु, तपाईको आफ्नो नाम, गोत्र, थर, अवस्था, मनोकामना उच्चारण गरेर मन्त्र पढेर तपाईले सुन्नुभयो भने विशेष राम्रो हुन्छ। यो मन्त्र सुन्ने पद्धति के हो? नवग्रह शान्ति, नवदुर्गा भक्ति, नवरात्र साधना, यसरी विशेष 9 9 9 दिनको 9 9 9 को छोटो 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 मन्त्र सुन्न सक्नुहुन्छ। यो के हो कसो हो भनेर हामीलाई सोध्न सक्नुहुन्छ, हामी तपाईलाई बताउन सक्छौँ। विशेष काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ, ठुलो काम गर्नुपर्छ, जोखिम मोल्नुपर्छ भने यसरी मन्त्र सुन्दै सुन्दै काम गर्नुभयो भने तपाईलाई ऊर्जा प्रदान गर्दछ, मन्त्रले विशिष्टता ऊर्जा प्रदान गर्दछ अनि काम सुरुवात गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै शिक्षामा अत्यन्त राम्रो छ। पहिलादेखि बिग्रिएको छ, ब्याक पेपर लागेको छ भने पनि तपाईले शिक्षामा प्रयासरत रहन सक्नुहुन्छ। सँगसँगै परिवारसँग रमाउने कोसिस गर्नुहोला, यो महिनामा धेरै राम्रो हुन्छ भने। अनि सावधान हुनुपर्ने कुरा चाहिँ धातुका सामग्रीहरू सञ्चालन गर्दा, सवारी साधनहरू चलाउँदा ओर्दा सावधान हुनुहोला। उपाय गर्ने क्रममा पूर्ण कलश तपाईले घटा काहीँ राख्ने, त्यसमा यसो नमस्कार गर्दै हिँड्ने, जस्तो पूर्ण कलश भनेको शुभ शकुन अन्तर्गतमा पर्दछ, त्यो गर्नुभयो भने राम्रो हुन्छ भने भाग्य चम्काउनका लागि राहुकाल विचार गर्दै गर्दै राहुकाललाई कटाउँदै कटाउँदै काम गर्नुभयो भने राम्रो हुन्छ। हामीले यो राहुकाल हाम्रो दैनिक राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफलमा राख्ने गरेका छौँ। तपाईँले हेर्नुभयो भने भाग्य चम्काउन सक्नुहुन्छ भने यो महिनामा तपाईँले आफ्नो राशि स्वामी ग्रह शुक्र ग्रहको मन्त्र पढ्नुभयो भने विशेष राम्रो हुन्छ। किनभने शुक्र ग्रह तपाईँका लागि चतुर्थ स्थानमा 23 गतेसम्म बसेर धनाधिगमनम भनेर बताएका छन् भने 24 गतेदेखि सुखम पुत्रलाभः भनेर बताएका छन्। यसो भएका कारणले गर्दा तपाईँले शुक्र ग्रहको मन्त्र ओम सोम शुक्राय नमः, ओम सोम शुक्राय नमः यो मन्त्र पढ्नुभयो भने विशेष राम्रो हुन्छ। हामीले यो ढङ्गमा राशिफल प्रस्तुत गर्छौँ। यो ढङ्गमा प्रस्तुत गरेको राशिफल तपाईँलाई मनपर्छ भने यही ढङ्गमा हामी तपाईँको जन्मकुण्डलीको विश्लेषण पनि गर्ने गरेका छौँ। हाम्रो यो कर्मलाई तपाईँले सेयर गरेर साथ, सहयोग, समर्थन जनाउन सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामना हामी गर्छौँ। यस अर्थमा तपाईँलाई हाम्रो कमेन्ट बक्समा गएर जय होस् लेखिदिनु होला। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुभयो भने अझ बढी राम्रो। प्रविधिमा साथ दिनुभएको छ विशाल आचार्यज्यूले, सुनेर साथ दिनुभएको छ। तपाईँले सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।